यो हाम्रो जुन कालीदह भनेर चाहिँ उपत्यकाको बस्तीलाई मानव बस्ती बस्नुभन्दा अगाडिको चाहिँ जुन यो ठाउँ हो, यो चाहिँ कालीदह भन्छ। यो कालीदहको चाहिँ पानीलाई चाहिँ मञ्जुश्रीले चाहिँ यहाँको पानी छेदन गरेर पठाइसकेपछि उत्पत्ति भएका यस आदिनाथ आनन्दादि लोकेश्वर उत्पत्ति हुनुभएका जुन देउता हुनुहुन्छ, अनि उहाँको चाहिँ सेवा भावार्थको लागि चाहिँ हामी चाहिँ मञ्जुश्रीबाट चाहिँ उपासक उपासिकाहरूको मार्फत चाहिँ हामीलाई चाहिँ यहाँ स्थापित गरिदिएको भन्ने चाहिँ किंवदन्तीहरू छन् भने चाहिँ त्यसरी नै यो अब मेला भन्नाले चाहिँ यो आनन्दादि लोकेश्वर आदिनाथको मेला भन्नाले चाहिँ यो चाहिँ करुणामयहरूमध्येमा चाहिँ यो आनन्दादि लोकेश्वर करुणामय चाहिँ रोगको चाहिँ विशेषज्ञको रूपमा लिइन्छ। किनभने अरू अरू पनि आयुको पनि छ, अन्य अन्य किसिमको छ, अन्नको छ होइन, जस्तै सृष्टिको छ, त्यो त्यस्तै नै चाहिँ हाम्रो चाहिँ यो आनन्दादि लोकेश्वर चाहिँ रोगको विशेषज्ञको हिसाबमा चाहिँ हामीले लिने गरेको हिसाबले चाहिँ यहाँ चाहिँ यो व्रतदेखि लिएर चाहिँ यहाँ पूजा भाव गर्ने गरिँदै आएको छ भने यो एउटा अहिले जुन मेला चलेको छ आजबाट चाहिँ यो जुन कतिपुनी भन्छ हामीले, यो कतिपुनीदेखि चाहिँ सकिमना पुनीसम्म चाहिँ यो एक महिना लामो मेला लाग्छ। यो मेला लागेको चाहिँ घटनाक्रमले चाहिँ यो मेला लागेको भनिएको छ। किंवदन्ती अनुसार हाम्रो यहाँ चाहिँ एकजना चाहिँ राजाका छोरी चाहिँ एकचोटि चाहिँ त्यो रोग लागिसकेपछि महारोग कुष्ठरोग भन्छ होइन, त्यो कुष्ठरोग लागिसकेपछि निको नभएर चाहिँ यहाँ चाहिँ एक महिना व्रत बसेर चाहिँ निको भएर गइसकेपछि चाहिँ यहाँ चाहिँ मेला त्यहाँबाट चाहिँ अनि मेला चाहिँ सुरु भयो भन्ने चाहिँ एउटा किंवदन्ती त्यो छ भने अर्को एउटा घटनाक्रम चाहिँ के छ भन्दाखेरि हाम्रो यहीँकै लोकल कथन चाहिँ के छ भन्दाखेरि यहाँ एकचोटि चाहिँ पुजारी बस्नेले चाहिँ रातमा बिउजिँदाखेरि चाहिँ त्यो गद्दीमा चाहिँ जुन गद्दीमा चाहिँ मूर्ति देख्नुपर्ने हो त्यो नदेखिसकेपछि चाहिँ त्यो चाहिँ के हो कसो भन्ने चाहिँ आफूले चासो त हुने नै भयो। त्यो भइसकेपछि चाहिँ त्यहाँ हेर्दा हेर्दा चाहिँ अब मनमा कुरा खेल्दा खेल्दै चाहिँ अचानक एक निन्द्रा आयो नआयो जस्तो भइसकेपछि फेरि गद्दीमा चाहिँ त्यो फेरि गद्दीमै चाहिँ फेरि विराजमान देख्नुभयो पुजारीले चाहिँ। अनि त्यही कुरा चाहिँ हाम्रो यो पुजारीले चाहिँ अरू बाहिर नभनिकन चाहिँ आफ्नो घरको परिवारलाई चाहिँ सुनाएछन् र आज राति चाहिँ यस्तो यस्तो भयो भन्ने हिसाबले चाहिँ त्यो गद्दीमा देउता नभएको घटना चाहिँ सुनाउनु भएछ। र त्यसपछि त्यही कुरा चाहिँ हाम्रो एक कान दुई कान मैदान हुँदै चाहिँ अनि यो दिनमा चाहिँ यसरी चाहिँ बाहिर जाँदो रहेछ भन्ने चाहिँ कुरा थाहा भएर चाहिँ अब यो मेला सुरु भयो भन्छ। किन अब यो यही चाहिँ महिना चाहिँ हाम्रो चाहिँ पर्यो त भन्ने कुरामा पनि त्यो चाहिँ कस्तो छ भने यो देउता चाहिँ बाहिर जाँदाखेरि यो घोडा मुनि मुनि चाहिँ जम्मै पहेँलो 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 दाग लागेको रहेछ। त्यो पहेँलो दाग भनेको के भन्दाखेरि यो टाइममा चाहिँ जुन तोरीको फुल फुल्छ त्यो तोरीको फुलको चाहिँ दाग बस्या हिसाबले चाहिँ यो महिनामा चाहिँ बाहिर जाँदो रहेछ भन्ने हिसाबले चाहिँ यहाँ चाहिँ यो पूर्णिमादेखि चाहिँ यो कति पूर्णिमा एक महिना चाहिँ लामो मेला लाग्छ भने।